सक्दै सक्दैनन्, थुन्नै सक्दैनन्, प्रमाणै छैन, कसरी थुन्ने रवि लामिछानेलाई? अब अहिले के भन्दैछन्, 65 लाख 65 लाख भन्दैछन्। योभन्दा पहिला अस्ति संसदीय छानबिन समितिको हेरौँ, संसदीय छानबिन समितिमा के भन्दै थिए? क्लिन चिट भन्दाखेरि होइन, त्यहाँ तल मुनि के लेखे भन्दाखेरि चाहिँ सहकारीबाट पैसा नलिएको भए तापनि गोर्खा मिडियामा भएको हुनाले यो मान्छेलाई कारबाही होस् भनेर लेखे होइन, त्यति लेखेको। अनि ए क्लिन चिट होइन, सहकारी ठग भने। सहकारीको अहिले सहकारी छानबिन आयो, सहकारीबाट अहिले पनि पैसा नलिएको भनेपछि के होला, सम्पत्ति शुद्धिकरण साङ्गठनिक अपराधतिर लगाए, त्यसमा पनि प्रुफ भएन। अहिले यत्रो 84 दिनसम्म राख्दा पनि भएन, एक्स्ट्रा टाइम राख्दा पनि भएन। मैले हिजो अस्ति भनेको थिएँ नि, फुटबलमा हुन्छ नि 90 मिनट पुग्यो भने फेरि एक्स्ट्रा टाइम, अझ भएन भने आधा घन्टा थपिने, थप समय, त्यसपछि पेनाल्टी गर्ने, चिट्ठा हाल्ने, यस्तै गरी टाइम थप्दा थप्दा पनि सकेनन्। सके त नसके चाहिँ छोड्नै पर्यो। अब काठमाडौँ पक्रेर हलाना ठाउँ पक्रेर कसले पत्याउने वालै छैनन् मान्छेले, कसैले मान्दै मान्दैन। अहिले काठमाडौँ पक्रिन्छ अरे, ल्याउँदैछन् भोलि काठमाडौँ ल्याएर के भयो त? त्यस्तै खालको मुद्दा हो। अहिले जनताले त मान्दै मान्दैनन्। जितिसके रवि लामिछानेले, जित भइसक्यो, जितको घोषणा गरिसके।